आज जेठ 31 गते बिहान 8 बजेदेखि नै नेकपा एमाले गुल्मी जिल्ला पार्टी कार्यालय अगाडि निकै चहल पहल रहेको छ। हिजो 30 गते निर्वाचन सम्पन्न गर्ने भन्ने नेताहरूको अथवा पूर्वनिर्धारित कार्यक्रम थियो। यद्यपि नेतृत्वमा सहमति जुट्न सकेको छैन अहिलेसम्म। त्यसकारणले गर्दा मतदान प्रक्रिया पनि सुरु भएको छ र केही बेरपछि हामी यो मतदानका बारेमा यस निर्वाचन मण्डलका संयोजक गोपाल प्रसाद खनालसँग कुराकानी गर्दैछौँ। निर्वाचन नै हुने भयो के हो?
अब उम्मेदवारी फिर्ताको समय यो 10 बजे, अहिले 10 बजेसम्म रहेको छ। 10 बजेसम्म उम्मेदवारी फिर्ता भएन, अब त्यो निर्विरोध हुन सकेन भने निर्वाचन प्रक्रियामा जान्छौँ हामी। अब 10 बजेपछि पनि 1-2 घन्टा त्यस्तो हाइकमान्डले सबैको सहमतिबाट फेरि अझै पनि टाइम बढाउँ भन्ने भयो भने त 1-2 घन्टा बढ्न पनि सक्ला होइन। तर 10 बजे उम्मेदवारीसम्म उम्मेदवारी फिर्ता गर्ने समय छ। हामीले 11 बजेबाट मतदान गराउने हाम्रो योजना छ। अब हाइकमान्ड भनौँ न, सबैको सहमतिमा फेरि पनि 1 घन्टा 1.5 घन्टा त्यस्तो उ गरिदिनुहोस् भन्ने समय दिनुहोस् सकिन्छ।
फेरि थप्न पनि सकिन्छ।
त्यो निर्वाचन आयोगमा त्यो म्यान्डेटिङ गर्नु नियमावलीले त्यो गरेको छ व्यवस्था होइन, त्यो अनुसार गर्न सकिन्छ।
नमस्ते।
तर भर्सक अब त्यो नहुन
फिर्ता लिने कहाँ यही हो?
हो।
आज जेठ 31 गते बिहान 8 बजेदेखि नै नेकपा एमाले गुल्मी जिल्ला पार्टी कार्यालय अगाडि निकै चहल पहल रहेको छ। हिजो 30 गते निर्वाचन सम्पन्न गर्ने भन्ने नेताहरूको अथवा पूर्वनिर्धारित कार्यक्रम थियो। यद्यपि नेतृत्वमा सहमति जुट्न सकेको छैन अहिलेसम्म। त्यसकारणले गर्दा मतदान प्रक्रिया पनि सुरु भएको छ र केही बेरपछि हामी यो मतदानका बारेमा यस निर्वाचन मण्डलका संयोजक गोपाल प्रसाद खनालसँग कुराकानी गर्नेछौँ। त्यसपूर्व हामी यहाँको झलक देखाइरहेका छौँ।